मनको खटपट कसरी मेटिन्छ? स्वामी राम सुखदासजी भन्नुहुन्छ, प्रश्न आएको छ कि मनको खटपट, हलचल, अशान्ति कसरी मेटिन्छ? धेरै सिधा सजिलो कुरा छ कि मनमा जो खटपट छ त्यो आफूले जानिन्छ। जुन चिज जानिन्छ, जुन चिज देखिन्छ त्यो आफ्नो स्वरूप हुँदैन। मैले घर देखेँ त के म घर भएँ? मैले एक ढुङ्गा देखेँ त के म ढुङ्गा भएँ? देख्नेवाला चिज अलग हुन्छ र देख्नेवाला अलग हुन्छ, यसमा सन्देह छैन। खटपट हुन्छ, यसलाई जसले ज्ञान गर्छ त्यो तपाईँ हुनुहुन्छ। तपाईँ खटपटलाई देख्नेवाला हुनुभयो, यसमा सन्देह छ र खटपटलाई हामी देख्छौँ र खटपट देखिनेवाला भयो त हामीलाई के बाधा पर्यो? हामीले ढुङ्गा देख्यौँ, त्यो तात्यो भने हामीलाई के हुन्छ र अनि त्यो चिसो भयो भने पनि हामीलाई के हुन्छ र? यो जुन मनमा एउटा संकल्प हुन्छ कि यो खटपट नहोस्, यही खटपटको कारण हो, किनभने यही संकल्पद्वारा नै खटपटसित सम्बन्ध बनिरहेको हुन्छ। मेरो मनमा खटपट नहोस्, त्यो हो, त्यसै कारणले मनमा खटपट मचिन्छ। यसै कारण मनसित आफ्नो सम्बन्ध नै तोडिदिनु पर्दछ। वास्तवमा मनसित सम्बन्ध नै छैन, केवल मानिएको सम्बन्ध छ। मनलाई तपाईँले आफ्नो मान्नुभयो भने खटपटलाई तपाईँले आफूमा मान्नुभयो। खटपट उत्पन्न हुन्छ र हट्छ पनि, संकल्प उत्पन्न हुन्छ र हट्छ पनि, तर तपाईँ उही रहनुहुन्छ, यसमा कुनै सन्देह छ र? त यी हटुन् या नहटुन्, यिनीहरूलाई तपाईँ छोडिदिनुहोस्। तपाईँ यिनीहरूसँग नमिल्नुहोस्, यिनीहरूसँग खुसी बेखुसी नहुनुहोस्। खटपटसित खुसी हुनु पनि त्यससित मिल्नु हो, त्यसैगरी बेखुसी हुनु पनि त्यससित मिल्नु हो। साधकका निम्ति यो धेरै ठुलो कुरा हो। बस तपाईँ खुसी र बेखुसी नहुनुहोस्। जसरी गर्मी भयो भने गर्मीबाट स्वाभाविक रूपमा मन हट्छ भने छायामा बस्नुहोस्, तर गर्मीसित विरोध पनि नगर्नुहोस् र छायाको प्रशंसा पनि नगर्नुहोस्। न कसैसँग विरोध गर्नुहोस्, न कसैको प्रशंसा गर्नुहोस्। यो नै साधकको खास काम हो। ज्ञानयोगी, कर्मयोगी, भक्तियोगी, कुनै पनि साधनामा लाग्नेवाला योगी होस्, जुन परिस्थिति आओस् त्यसमा खुसी र बेखुसी नहुनु सबैको काम हो, योगी मात्रको काम हो। जो परमात्मा तत्त्वको प्राप्ति चाहिन्छ उसका लागि यो धेरै आवश्यक छ। जति नै सुन्दर चिज प्राप्त होस्, जति नै कुरूप चिज प्राप्त होस्, जति नै अनुकूलता आओस्, जति नै प्रतिकूलता आओस्, ती दुईमा जो सुखी र दुखी हुँदैन उसैले परमात्मालाई प्राप्त गर्दछ। अथवा जो सुखी र दुखी हुन्छ ऊ संसारमा आउँछ जान्छ, अर्थात् जन्मन्छ मर्छ। अनुकूलता प्रतिकूलता त सबैलाई आउँछ। जसमा घोडाहरू हाँक्नुहुन्छ उनै अर्जुनलाई भगवान भन्नुहुन्छ कि तपाईँ यी त शीतोष्ण सुख दुःखदा हुन्, यिनीहरूलाई हामी सहन गर, यसलाई म हटाइदिन्छु, यस्तो भन्नु भएन, सहन गर्न नै भन्नुभयो। राग द्वेषको वशीभूत नहुनुहोस्, ठिक र बेठिक मानेर सुखी दुखी नहुनुहोस्, यिनीहरूको चिन्ता नगर्नुहोस्, अनि सबै ठिक भएर जान्छ। जति नै खटपट आउन् तपाईँ सुखी दुखी नहुनुहोस्, यी त आउने जानेवाला हुन्। यसको मन्त्र हो आगमा पियोनड नित्या। यो मनमा नै जप्नुहोस्, यस भावबाट जप्नुहोस् कि यी त आउने जानेवाला हुन्, अनित्य हुन्, राम्रो या नराम्रो जतिसुकै किन नहोस्। खटपट आउन साथ यो सूत्र लगाउनुहोस् कि आगमा पाइनोड नित्या, यी आउने जानेवाला र अनित्य हुन्। अनुकूल भन्दा अनुकूल आए पनि आउने जानेवाला हुन्, प्रतिकूल भन्दा प्रतिकूल आए पनि आउने जानेवाला हुन्। बिल्कुल साँचो कुरा हो, न अनुकूलता बस्छ न प्रतिकूलता बस्छ। बस यिनलाई यति जान्नुहोस् कि यी बस्ने रोकिनेवाला होइनन्, यसमा कुनै नयाँ काम गर्नु पर्दैन। भनेदेखि यिनीहरूलाई लिएर के खुसी हुनु र के बेखुसी हुनु? प्रिय र अप्रियको प्राप्तिमा सुखी अथवा दुखी किन हुनु? हाम्रो राम्रो भन्दा पनि राम्रो परिस्थिति आओस् तपाईँ तैपनि त्यो रहँदैन, तर तपाईँ रहनुहुन्छ, किनकि तपाईँका अगाडि अनुकूलता र प्रतिकूलता दुवै आउँछन् र जान्छन् पनि, तर तपाईँ रहनुहुन्छ, तपाईँ उही हुनुहुन्छ। केवल आफूतिर मात्र दृष्टि राख्नुहोस्। यी जुन आउने जाने हुन् तिनीहरूसित नमिल्नुहोस्, यही मुक्ति हो। तिनीहरूसित मिल्नुहुन्छ, यही बन्धन हो। आउने जानेवाला खटपटसित परिस्थितिसित मिल्नु हो बन्धन, एवं नमिल्नु हो मुक्ति। कति सरल, कति सजिलो कुरा छ। तपाईँ भन्नुहुन्छ कि नचाहेर पनि हामी मिल्न पुग्छौँ, अनुकूलता प्रतिकूलतासित एकदम मिलिहालिन्छ भने यसको पनि उपाय छ। तिनीहरूसित मिलिहाले पनि यो ज्ञात छ र ज्ञात त छ।
नै कि तिमीहरूसित हामी मिल्न पुग्दछौँ, तर हामी अलग हौँ र तिनीहरू अलग हुन्। यो कुरा साँचो हो कि होइन? खटपट पैदा हुन्छ, मेटिन्छ, आउँछ, जान्छ, तर तपाईँ रहनुहुन्छ भने खटपट र तपाईँ अलग अलग हुनु दुई हुनुभयो कि एक? अब भन्नुहुन्छ कि म अहिले त जान्दछु, तर जुन समयमा अनुकूलता प्रतिकूलता आउँछ त्यस बखत थाहा हुँदैन, म त मिल्न पुग्छु। मिलेपछि अन्त्यमा थाहा हुन्छ कि मिलियो, त पछि थाहा हुनासाथ यो विचार गर्नुहोस् कि म त्यसबेला पनि मिलेको थिइनँ, केवल मिलेको मानेको थिएँ, त्यो परिस्थिति मसित छैन र त्यसभन्दा अलग छु। यस्तो सोचेर शान्त रहनुहोस्। बस त्यो मेटिएर जान्छ। मिलेको जुन सुख दुःख छ त्यसलाई आदर गर्नाले नै तपाईँको खटपट मेटिँदैन। त्यसलाई आदर नगर्नुहोस्। भन्नुहोस् कि हामी त मिलेकै छैनौँ अनि मेटिन्छ। जब सम्झनुहुन्छ तब आफैसँग भन्नुहोस् कि अह, हामी मिलेकै छैनौँ। जब खटपट हुन्छ, अनुकूलता प्रतिकूलता हुन्छ, तब त उसमा बग्न थाल्नुहुन्छ र सुखी दुखी हुनुहुन्छ। अनि फेरि जब थाहा हुन्छ कि म मिलेँ, तब चिन्ता गर्नुहुन्छ कि हाय हाय म उसित मिलेँ भने जुन समयमा उसित मिलेको थिइनँ त्यस समयमा पनि उसको चिन्ता गर्नुहुन्छ। यही रोग हो। दुवै समय तपाईँ उसलाई समातिरहनुहुन्छ। वास्तवमा तपाईँ त्यसबाट मुक्त त स्वतः हुनुहुन्छ। परिस्थिति, पदार्थ, बिचरा र त तपाईँलाई मुक्त गरिरहेका छन्, तर तपाईँ त्यसबाट समात्नुहुन्छ कि मलाई खटपट हुन्छ। खटपट मेटिँदैन। यस प्रकार जुन समयमा खटपट हुँदैन त्यस समयमा तपाईँ पनि खटपटलाई समातिरहनुहुन्छ। जब खटपट आउँछ तब राग द्वेष गरेर फस्नुहुन्छ र जब आउँदैन तब त्यसको चिन्ता गरेर उसमा फस्न पुग्नुहुन्छ। यस्तो नगर्नुहोस्। यस्तो गरेर उसमा किन फस्नुहुन्छ? भगवान अर्जुनको रथ हाँक्नुहुन्छ, उसको हुकुम मान्नुहुन्छ, तर पनि भगवानले अर्जुनलाई फटकार्नुभयो, हे अर्जुन, नपुंसकतामा प्राप्त नहो, तिमीलाई त्यो सुहाउँदैन। हे परन्तप, हृदयको तुच्छ दुर्बलतालाई त्यागेर युद्धको निम्ति तिमी उठ। अर्जुन चिन्ता गर्छ कि यी सबै मर्छन् अनि कुलमा पाप फैलिन्छ। पाप फैलिएपछि वर्णसङ्कर पैदा हुन्छ। त्यसपछि पितृहरू पिण्ड पाउँदैनन्। यिनीहरूलाई मार्नाले धेरै ठुलो पाप लाग्छ। भगवान चाहनुहुन्छ कि पहिले किन हल्ला गर्छौ, अहिले केही भएको छैन, यसै यसै चिन्ता गर्छौ, जे भयो त्यसको चिन्ता गर्छौ अथवा जे भएको छैन त्यसको चिन्ता गर्छौ। बिना सिद्धि उडेको बाणलाई आफूमाथि लिन्छौ, जुन अहिले छँदै छैन त्यसको आपत पहिले नै बिना सिद्धि खडा गरिदियो त खटपट आए पनि त्यसमा फस्यो, गए पनि त्यसमा फसिरह्यो। खटपट त हटेर जान्छ, रहँदैन, तैपनि त्यसलाई समातेर रुन्छौ। त्यसलाई किन समात्ने? त्यो गयो र मोज गर, आनन्द मान, तर मान कि अब मेटियो। खटपटमा रहने शक्ति छैन। कसैको जवान विवाहित छोरा मर्यो तब मोह आसक्तिका कारण हृदयमा एक चोट लाग्छ, परन्तु त्यो मरेको बखत जस्तो चोट लाग्छ त्यस्तो चोट दोस्रो तेस्रो दिन रहँदैन। तर रोई रोई सम्झना गरी गरी त्यसलाई राख्छौ, सम्झना गर्दछौ, फेरि रुन्छौ, यस प्रकार त्यसलाई पालिरहन्छौ, तैपनि त्यो हृदयको चोट एक दिन मरेर जान्छ, चिन्ता शोक मरेरै जान्छ। तपाईँ त्यसलाई राख्नै सक्नुहुन्न, त्यसलाई राख्ने तागत कसैमा छैन। केही वर्षपछि त चिन्ता शोक बिल्कुलै मरेर जान्छ। आफूले त राख्नलाई खुब चेष्टा गर्यो, खुब रोइयो, अब अरूलाई सुनाइयो कि यस्तो थियो उस्तो थियो, मरेर गयो, शोकलाई पनि पालियो, तैपनि त्यो मरेर जान्छ। मेहनत गर्दा गर्दै पनि रहँदैन। यसकारण त्यसलाई उपेक्षा गर्नुहोस्। मरेर गयो त कामै समाप्त भयो, अब के चिन्ता गर्नु र के नगर्नु? तब उसै समय शान्ति हुन्छ। तर त्यसलाई पाल्नुहुन्छ भने पनि त्यो रहँदैन। मेरो कुरा झुटो हो भने भन्नुहोस्। भनेदेखि जुन मेटिनेवाला थियो मेटिएर गयो, बस काम सकियो। मेटिनेवालासित नमिल्नुहोस्। कति सिधा कुरा छ। मेरो धारणामा तपाईँ जति बस्नुभएको छ त्यसमा कोही निर्बल छैन जो कि यस कुरालाई मान्न नसकोस्। तपाईँ आफूलाई निर्बल मान्नुहुन्छ भने म के गरौँ? यदि त तपाईँ जान्नुहुन्छ कि म धोका दिन्न, तपाईँसित विश्वासघात गर्दिनँ, तब मेरो कुराप्रति अविश्वास किन गर्नुहुन्छ? कुनै धोका हुन्छ भने तिम्रो कुरा मान्नाले यो धोका हुन्छ भनेर बताउनुहोस्। कुनै हानि हुन्छ भने भन्नुहोस्। बरु मान्नाले लाभ हुन्छ। यसलाई तपाईँ पनि मान्नुहुन्छ र म पनि मान्छु। या त स्वयं यसलाई सम्झनका निम्ति विचार गर्नुहोस् अथवा अरूका कुरा मान्नुहोस्। यी मध्ये एउटा कुरा गर्नुहोस्। बुद्धिको तीक्ष्णताको जरुरत छैन। तीक्ष्णताले सहायता गर्न सक्छ, तर बुद्धिको शुद्धि एक निश्चयले जति सहायता गर्छ त्यति तीक्ष्णताले सक्दैन। बुद्धिमा जडता होस् या विक्षेप होस्, यसबाट कुनै अन्तर पर्दैन। तर यस विषयलाई म सम्झौँ भने तर्फ नै लक्ष्य हुनुपर्दछ। वास्तवमा खटपट आफूमा छँदै छैन, यही सार कुरा हो।